कुनै समय लोडसेडिङको पीडाले हैरान भएको नेपाल अहिले बिजुली बेचेर अर्बौं रुपैयाँ भित्र्याउने राष्ट्र बनेको छ। ऊर्जा क्षेत्रमा आएको यो परिवर्तन सामान्य उपलब्धि होइन। उत्पादन बढेको छ, निर्यात विस्तार भएको छ र आयात घटेको छ। सबै तथ्याङ्कले एउटै सन्देश दिइरहेका छन्: नेपाल अब ऊर्जा अभावको देश होइन, ऊर्जा व्यापार गर्ने देश बन्दै गएको छ। नेपाल विद्युत प्राधिकरणको प्रारम्भिक तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2082/83 मा नेपालले भारत र बङ्गलादेशमा 3 अर्ब 87 करोड 74 लाख युनिट विद्युत निर्यात गरेर 29 अर्ब 32 करोड 47 लाख रुपैयाँ आम्दानी गरेको छ। त्यसको तुलनामा भारतबाट गरिएको आयात 10 अर्ब 56 करोड रुपैयाँमा सीमित भएको छ। परिणामस्वरूप विद्युत व्यापारबाट मात्रै 18 अर्ब 76 करोड 50 लाख रुपैयाँ खुद नाफा भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा निर्यात आम्दानी 67.84 प्रतिशतले बढेको हो। यो उपलब्धिको मुख्य कारण उत्पादनमा भएको निरन्तर वृद्धि हो। पछिल्ला वर्षहरूमा हरेक वर्ष करिब 5देखि 600 मेगावाट नयाँ विद्युत राष्ट्रिय प्रणालीमा थपिँदै गएको छ। त्यसमा गत वर्ष चैत र वैशाख जस्ता सामान्यतया सुक्खा मानिने समयमा समेत पर्याप्त वर्षा भएपछि अफ सिजनमा पनि उत्पादन सोचेभन्दा धेरै भयो। यही कारण नेपाल पहिलो पटक वर्षभरि नै विद्युत निर्यात गर्न सफल बन्यो। यसअघि अधिकांश जलविद्युत आयोजना नदी प्रवाहमा आधारित भएकाले बर्खामा मात्रै विद्युत बढी उत्पादन हुन्थ्यो। जेठ अन्तिमदेखि पुस पहिलो सातासम्म निर्यात हुने र त्यसपछि हिउँदमा भारतबाट बिजुली किन्नुपर्ने बाध्यता थियो। तर उत्पादन क्षमता बढ्दै जाँदा यो चक्र परिवर्तन हुन थालेको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजन ढकालका अनुसार स्वदेशी खपत पूरा भएपछि बाँकी विद्युत निर्यात गर्ने नीति प्रभावकारी बन्दै गएको छ। उत्पादन निरन्तर बढिरहेकाले आगामी वर्षहरूमा निर्यातको मात्रा र त्यसबाट हुने आम्दानी अझै बढ्ने विश्वास प्राधिकरणको छ। निर्यात बढेपछि आयात स्वतः घटेको छ। गत आर्थिक वर्ष नेपालले भारतबाट 10 अर्ब 56 करोड रुपैयाँ बराबरको मात्रै विद्युत आयात गर्यो। यो अघिल्लो वर्षको तुलनामा 18.29% कम हो। हिउँदमा 5देखि 600 मेगावाटसम्म आयात गर्नुपर्ने अवस्था अझै रहे पनि नयाँ आयोजना सञ्चालन आउँदै जाँदा त्यो निर्भरता क्रमशः घट्दै गएको देखिन्छ। नेपालले अहिले भारतको डे अहेड, रियल टाइम्स र मिडियम टर्च विद्युत प्रसारणमा नियमित रूपमा बिजुली बिक्री गरिरहेको छ। बङ्गलादेशमा समेत वर्षायाममा 40 मेगावाट विद्युत निर्यात भइरहेको छ। यसले नेपाली जलविद्युतले अब क्षेत्रीय बजारमा स्थायी रूपमा स्थान बनाउँदै गएको सङ्केत गरेको छ। ऊर्जा क्षेत्रको यो सफलता केवल प्राधिकरणको आम्दानी बढेको समाचार मात्रै होइन। यसले विदेशी मुद्रा आर्जन बढाएको छ, व्यापार घाटा घटाउन सहयोग गरेको छ र जलविद्युतमा निजी तथा सरकारी लगानीको सम्भावना थप बलियो बनाएको छ। प्रसारण लाइन विस्तार, जलाशययुक्त आयोजना निर्माण र स्वदेशमै विद्युतको औद्योगिक खपत बढाउन सके ऊर्जा क्षेत्र नेपाली अर्थतन्त्रको सबैभन्दा बलियो आधार बन्न सक्ने देखिएको छ। लोडसेडिङको अँध्यारोबाट अरबौंको ऊर्जा व्यापारसम्मको यात्रा नेपालका लागि साँच्चीकै समृद्धितर्फको नयाँ अध्याय बनेको छ।